यसको जाँचबुझ गर्नु भनेको खोज गरी अनुसन्धान गरेर निचोड निकाल्ने कि वास्तवमा यो संसारमा केवल एक दुई मात्र छ, त्यो ज्योति अर्को सम हो। पहिलेदेखि नै समभावमा आँधी, हुरी, बतास, उकाली, ओह्रालीमा सुख दुःखलाई सहर्ष स्वीकार गर्दै सधैँ सत्य बोल्ने समहल गाउँमा जो यो शरीर 68% परिवारमा मिलेर बनेको छ। 7 र 8 को यो कालमा वेदादि ज्ञान गराएर अरू जीवन व्यतीत गर्ने क्रममा भगवान नारायण श्री कृष्णले कल्पेको यो श्वेत वराह कल्पभित्र अर्को गुलाबी वैजयन्ती रङ्गको माला भिर्दै नरसिंह कल्पमा यसको अर्थसहित रमा र पद्मावती एक महामाया अर्को परिवार चलाउँदै दुवै रानीको प्रेममा मग्न भए। त्यो सत्यलोकमा धर्मका चारै चरण चार भाइ भाइ रूपमा मिलेर खेल्दथे। कसैमा कुनै वैरभाव थिएन। दया, माया, करुणा तथा प्रेमानन्द थियो। देवताहरू निर्धक्क भएर हिँड्दथे, चाहे त्यो मनुष्य भएर घनघस्याको उकालो चढ्दा होस् या चढ्ने क्रममा बास बस्ने अतिथि देवो भवको भाव लिन थालेका थिए। फूलमा देवताको वास हुन्छ भनी मानिसहरू मन्दिरमा अर्पण गर्दथे। फूल र प्रेममा भेद देख्दैनथे। पूरा पृथ्वीमा घुमघाम गर्न कसैलाई रोकटोक थिएन। सबै भजन, कीर्तन, कर्म, व्यवसाय, सेवा, चारै वर्ण आपसी प्रेममा जीवन व्यतीत गर्दथे। दुष्टता, चोरी, झुट बोल्ने, खराब व्यवहार गर्ने अनेकौं उपाय पृथ्वीबाटै बाटो लागि अन्तरिक्षको गर्भमा छिरेका थिए। स्त्रीहरूले पतिको, पतिले स्त्रीको भाव बुझ्न थाले। स्त्री जातिले आफ्नो श्रीमानलाई पति परमेश्वर, पतिले श्रीमतीलाई कात्यायनी ती पार्वती, लक्ष्मी, उनीलाई सरस्वतीको रूपमा देख्न थाले। सबैतिर पूजा, यज्ञ, हवन हुन थाल्यो। कलिसँगको युद्धपछि त्यस्तो सत्ययुगको उजागर भयो कि सबै मानिस नरनारायण स्वयंमा भए र सबै स्वयम्भू भए। सबै चार भुजा भएका नरनारी कल्की रमा भए। चार भुजा भनेको दुई श्रीमानका हात, दुई श्रीमतीका हात मिलेर बनेका चार हातबाट पुत्रहरूको सृष्टि नै ब्रह्मपुत्रको प्रकट हो। ती चार पुत्रका मालिक भए। ब्राह्मणहरू शास्त्र प्रमाणको आधारमा सुतजी बने र राजाहरूलाई वेदोक्त धर्मको ज्ञान दिन थालियो। राजाहरू पनि ब्राह्मणलाई पुज्न थाले। क्षत्रियहरू पृथ्वी प्रकृतिको रक्षक बने, वैश्यहरू भण्डारी बने, शूद्रहरू सेवक बन्दै ब्राह्मण देवताको सेवा गरी धन एवं मोक्ष प्राप्त गर्ने भए। ती सबै सत्ययुगका अधिकारी बने। जस्तो यही पुस्तकमा अन्तरङ्गभित्र बगेको अनन्तर यात्रा छ, जो 27 अरबको संसार जस्तै ओम सत्यम धीमहीको ब्रह्मदृष्टि, व्यास कविको भागवत, वन वे टु भागवतबाट अश्वत्थामाहरू स्वस्थ भए। ऋणबाट पीडित भएको शास्त्रवाङ्मय स्वरूप स्वतन्त्र पारामा देखिन अनेकौं देवी देवता रूपमा विष्णु भाइलाई बुझ्न ओम श्री पशुपत ज्योतिषीमा उल्लेख भएका शब्द नामहरूको स्मरण गर्दै जो शिवका 6000 संज्ञा छन् तिनीहरूलाई सम्झिन थाले। त्यस सत्ययुगमा जनक सभाहल विस्तार भए। त्रेतामा राम राज्य, द्वापरमा श्रीकृष्ण र कलीमा कल्की प्राकट्यको पूरा अंश प्रसङ्गलाई चर्चा गर्दै धर्मपूर्वक द्रव्य आदिबाट वस्तु विनिमय खरिद बिक्री गरी स्वयं ज्योतिष सभाको सङ्गीतमय कवि गुरुकुल प्रथा परम्परा सञ्चालन गर्दै आत्मनिर्भर भएर गाउँको विकास गर्न गहराउन थालियो। धर्म नगरेमा के हुन्छ भन्ने आत्मबोधीहरूको पुनर्जन्म ब्रह्मादिको चर्चा गरिन्थ्यो। सन्तान जन्माउन यज्ञ हुन थाल्यो। धन आर्जन गर्न भूमि जोत्न थालियो। त्यो युगलाई मिथिला राजाहरूकै आग्रहमा कल्कीजीको इच्छा स्वरूप प्राकट्य भएको थियो। त्यही ब्रह्म इच्छाबाट सुख भएको त्यो त्यस्तो ब्रह्मचर्चा निरन्तर चल्न थाल्यो। मानिस धर्म आचरण गर्ने सबै धार्मिक भए, नभएका जति समयको गतिमा आफै स्वाहा भए, सबै यज्ञ गर्ने भए। शौनकजी भन्दछन्, हे सुतजी, यत्रो कृत युग सत्यधर्म कल्की लिएर आफ्नो राज्यमा स्थापित गर्न जन्मने महान राजा शशिध्वज मायाको स्तुति गर्न कहाँ गए? हे तत्त्वज्ञानीमा श्रेष्ठ, मायाको स्तुति कस्तो हुन्छ? इच्छाबाट माया, मायाबाट इच्छा एकै सिक्काका दुईवटा पाटा हुन् भने के यसमा कुनै भेद छ? सुतजी भन्दछन्, मुनिवर, मार्कण्डेयजीलाई सोधेपछि जिज्ञासाले भरिएको मनको क्षेत्रमा विशुद्ध आत्मा शुकदेवजीलाई भनेको प्रसङ्ग म सुनाउँछु। यो प्रसङ्गले सबैमा माया सापेक्षी हुन्छ, निरपेक्षित बन्नु पर्दैन। यसले महामायाको ज्ञान गराउँछ र मायाबाट आफूलाई सुरक्षित गर्दछ। तत्श्री कुश्व विवश्यामि यथा अधीतम यथा श्रुतम सर्वकाममृदम नृणाम पापताप विनाशन। विरूपाक्ष वं श्री कल्कि पुराण पेज नम्बर 96 मा राजाद्वारा देवीको स्तुति। भल्लाट नगरका राजा शशिध्वजले त्यो दुर्ग ज्ञान महामाया देवी अम्बिका जगत भवानी मायाबाट मुक्त गर्ने तथा मायाले नै यो संसार चलाउने परम ईश्वरी प्रेमालाई स्तुति गर्न लागे। ॐ ह्रीं कारां सत्त्वसारां विशुद्धां ब्रह्मणादीनां मातरं वेदवे। तन्वी स्वाहां भूततन्मात्रकक्ष्यां वन्दे वन्द्यां देवगन्धर्वसिद्धैः। लोकातीतां दैत्यभूतां समीडे भूतैर्भव्यां व्याससामाशिकाध्यै। विद्वद्गीतां कालकल्लोललोलां लीला पाङ्क्षिप्तसंसारदुर्गां पूर्णा प्राप्यां द्वैतलम्यां शरणयामाद्य शेषे मध्यतो या विभाति। नानारूपैर्देवतिर्यं मनुष्यैस्तां वाधारां ब्रह्मरूपा नमामि। यस्या भाषा त्रिजगद्भाति भूतैर्न भात्य तद्भावे विधातुः। कालो दैवं कर्म चम्पोपाधयो ये तस्यां भाषा तां विशिष्टां नमामि।
भूमौ गन्धो रसताप्सु प्रतिष्ठारूपं तेजस्येव वायौ स्पृत्सत्वम्। खे शब्दो वा यच्चिद्दाभास्ति नानामताभ्येतां विश्वरूपां नमामि। सावित्री त्वां ब्रह्मरूपा भवानी भूतेष्या श्रीपतेः श्रीस्वरूपा। शची शक्रस्यापि नकेश्वरस्य पत्नी श्रेष्ठा वारिजा माये जगत्सु। बाल्ये बाला युवती यौवने त्वं वार्धक्ये या स्थाविरा कालकल्पा। नानाकार्यैर्यागयोगैरुपास्या ज्ञानातीता कामरूपा विवासी। वरेण्या त्वं वरदां लोका सिद्धया साध्वी धन्या लोकमान्या सुकन्या। चण्डी दुर्गा कालिका चण्डी दुर्गा कालिका कालिकाख्या नाना देशे रूपवेशौर्विवासी। तव चरणसरोजं देवी देवादिवन्द्यं यदि हृदय सरोजे भावयन्ती भक्त्या श्रुति युगकुहरे वा संस्कृतम्। धर्मसम्पज्जनयति जगद् आद्य सर्वसिद्धिं च तेषां। मायास्तवम् इदं पुण्यं शुकदेवेन भाषितम्। मार्कण्डेयादवाप्यामि सिद्धिं लभे शशिध्वजः। मार्कण्डेयादवाप्यापि सिद्धिं लभे शशिध्वजा। मार्कण्डेयादवाप्यापि सिद्धिं लेभे शशिध्वजः।